ल ल ल ल, धेरै धेरै मेरो बहिनीलाई है। यो मायाको चिनो पनि मैले मेरो बहिनीले म मरेर गए पनि यो मायाको चिनो कहिले नमरोस् है।
ल थिच्नु त
यो अनाथ बच्चाहरू मेरो बहिनीको सबैको हुन्, हजुर सबैको हुन्।
ल दाजु, यो मेरो मुटुमा बस्नेछ,
र हाम्रो डिसेबल अनलाइन टिभी पत्रकार भाइहरू, लायन्स क्लबका दाईहरू, बहिनीहरू, यो अहिले 14 वर्षसम्म टिकाउनु भएको छ। हिजो म मर्न हिँडेको मान्छे है, त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ धेरै दुर्घटना एउटा बच्चाको त्यस्तो भएपछि अहिले हस्पिटलमा राखेको छु, धेरै गाह्रो छ है।
मलाई थाहा छ। त्यो नसुनाउनु मलाई एकदम। हजुर थाहा छ, त्यसको लागि पनि हामी सहयोग गर्छौँ।
अब त्यसमा अब अहिले चाहिँ गाई पालेको छु, तरकारी खेती गरेको छु होइन, धेरै गरेको छु।
छ, धेरै छ
यहाँ कलाकारहरू पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ।
आफै हो, आउनुहुन्छ।
लायन्स क्लबका दाईहरूलाई त म के भन्नु हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने जति पनि लायन्स क्लबहरू यहाँ आउनुभएको छ मैले लेखेर राखेको छु है।
Thank you दाजु, thank you so much.
उहाँहरूले पैसा उठाएर हुन्छ कि खाद्यान्न दिएर हुन्छ कि सबै गर्नुभएको छ।
हजुर
किनभने म धेरै धेरै आज मेरो मुना बहिनीलाई पनि यहाँ समय गरेर लक्ष्मीको बास यस्ता नानी बाबुहरू मुना बहिनीकै हुन्, छोराछोरी है।
thank you दाजु, thank you.
भाइलाई पनि ठ्याक्क है
धन्यवाद।
धेरै यो सेवामुखी काम गर्नुभएको छ। सेवा नै धर्म, पुण्य नै जीवन हो है। त्यस कारणले अहिले पनि जोडिराख्नु भएको छ।
तपाईँको हामी पहिला पनि थियौँ, अहिले पनि छौँ, भविष्यमा पनि
यो तपाईँहरूकै हो छोराछोरी, मारे पाप पाले पुण्य भने जस्तै जहिले पनि।
जहिले पनि। तपाईँलाई याद छ होला, हामी पटक पटक यहाँ आएको थियौँ।
होइन याद छ, मैले लेखेरै राखेको छु।
म इन्द्र कार्की, तपाईँ त्रिबहादुर कार्की, मुजुला कार्की, होइन त?
दाजुभाइ, मुल्ला कार्की दाजुभाइ।
होइन त? ल धन्यवाद।
ल ल, thank you.
विशेष धन्यवाद दाजु तपाईँलाई। तपाईँको एकदमै तपाईँले अनुरोध गर्नुभएको धेरै भइसकेको थियो। म यहाँ आउन पनि मलाई सोचेको थिएँ एकदम टाढो होला, किनकि म हाम्रो उता गएको थिएँ, अलिक टाढो गएको थिएँ, तर यो चाहिँ एकदम नजिक रहेछ, सहज लाग्यो मलाई यहाँ चाहिँ। यस्तो थाहा पाएको भए म सायद दुई तिनचोटि आइसक्थेँ होला, तर मलाई लाग्यो कि अलिक टाढा हो, त्यसकारण म आएको थिइनँ। र यो तपाईँले अहिले हामीले केही गर्न सकेका छैनौँ, जति सकेको छ। तपाईँको यो पीडा देखेर मैले धेरै दिनबाट तपाईँलाई निहालिरहेको हुन्छु। तपाईँलाई लाइक कमेन्ट नगरे पनि म धेरै दिनबाट यस्तो ठाउँमा सबै ठाउँमा म निहालिरहेको हुन्छु। अनि मैले यो बच्चाहरू देख्दाखेरि यस्तो लाग्छ कि मेरो पनि बच्चाहरू यस्तै उमेरकै छ, 6-7 वर्षकै बच्चाहरू छ। त्यसकारण मलाई यस्तो लाग्छ कि त्यो मेरो बच्चाले घरमा बसेर खाँदाखेरि पनि यस्तो लाग्छ कि मेरो मन भावविभोर हुन्छ बच्चाहरूलाई देखेर। अनि फेरि म चाहिँ एउटा बच्चा र बुढाबुढीको एकदम प्रिय मान्छे, म अभिभावक जस्तो भएर हिँडेको बच्चैदेखिको एउटा संस्कारमा हुर्केको मान्छे हो। र आज तपाईँलाई यो सम्पूर्ण उपलब्ध केही सामानहरू मैले स्वयं नै गरेको छु भने यो सम्पूर्ण उपलब्ध गराइदिनु हुने एकजना हाम्रो आदरणीय दिजु हुनुहुन्छ, सुनिता भैस भन्ने दिजु।
हजुर
उहाँलाई मैले तपाईँको कुरा सुनाएपछि अन the spot नानी त्यहाँ गइदिनु भनेर चाहिँ उहाँले मलाई सहयोग गर्नुभएको थियो। यो सबै यो खाद्यान्न सबै उहाँले नै गर्नुभएको हो।
हजुर हजुर।
र तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ दाजु, विशेष गरी सुनिता दिदीलाई?
के अरे उहाँ म्याडम सुनिता, नमस्कार।
सुनिता दिदी
संयुक्त अपाङ्ग यतावत केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज सुनिता म्याडमले सहयोग गर्नुभएको छ। यसमा लायन्स क्लब पनि आउनुभएको छ। हाम्रो मुना बहिनी त हरेक ठाउँमा चिताएको कामहरू अगाडि बढाउँदै अनि त्यसलाई पुरा गर्दै हरेक निकायमा हरेक ठाउँमा पुग्नु भएको छ। समाजसेवी हरेक ठाउँमा जहाँ भोका नाङ्गा त्यस्तो ठाउँमा पनि गएर उहाँले राम्रो काम गर्नुभएको छ। र मुना बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि सुनिता म्याडमलाई तपाईँ यदि कहाँ हुनुहुन्छ, नेपाल आएको बेला अथवा नेपालमा हुनुहुन्छ भने यो ठाउँमा भिजिट चाहिँ गरिदिनु होला।
एकदम
र आज तपाईँहरूको कारणले यी नानी बाबुहरू यहाँ चाहिँ आज नानी बाबुहरूको प्राण पनि बचिरहेको छ। अहिले कोरोनाको महामारीले चाहिँ आज विश्व नै आज चकित बनाएको छ, दुःख बनाएको छ। आखिरी सम्पत्ति के रहेछ हेर्नु त, पशुपति आर्यघाटमा मान्छेहरू पोल्न लान पनि ठाउँ छैन। हामीले कमाएको सम्पत्ति के हो? यस्तै गरेर हामी दुःखी पीडित असहाय अनाथ बालबालिकाहरूलाई सेवा गऱ्यौँ, आफ्नो गच्छे अनुसारले उ गऱ्यौँ भने त्यो नै सेवा नै धर्म हो, पुण्य नै जीवन भन्दै तपाईँको परिवार तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि देश विदेशमा बसेर तपाईँले कुनै सङ्घ संस्था व्यक्ति लगाए कलाकार पत्रकारदेखि लगाएर सम्पूर्णले सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूको जन्मदिन पर्दा, तपाईँहरूको एनिभर्सरी बुढाबुढीको एनिभर्सरी बनाउँदा अनि बाबुआमाको नाममा पितृको नाममा पनि तपाईँहरूले एक खाना खुवाउनुहुन्छ यी बच्चाहरूको लागि भन्दै तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। र मैले मुना बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै अनि टिमलाई पनि, मैले लायन्स क्लबको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी।
धन्यवाद दाजु। र हामी तपाईँकोमा छिटै आउनेछौँ, दिजु र म।
हजुर
दिजु यहीँ नेपालमै हुनुहुन्छ, उहाँ र म यो अलिकति लकडाउनको केही खकुलो भएपछि दिदी र म सँगै आउनेछौँ, किनकि उहाँ अहिले घरमा अलिकति भिनाजु चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ, त्यसकारण बाहिर हिँड्नु भएको छैन। र दिजु सुनिता दिजु, हजुरलाई भगवान् काली माताले सधैँ रक्षा गरून्। यसै गरी हामी दिदीबहिनी पनि छिट्टै नै बाहिर निस्किनेछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद दिजु।